दाङको घोराहीमा रहेको राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानले पोषण पुनर्स्थापना गृह हटाएको छ। 5 वर्षदेखि कुपोषित बालबालिकाको उपचार गर्दै आएको पोषण गृहलाई बन्द गराएर सो भवनमा चिकित्सकका लागि आवास गृह बनाइएको छ। नेपाल युथ फाउन्डेसनले 2076 सालमा 60 लाख रुपैयाँको लागतमा दुई तले भवन निर्माण गरी पोषण पुनर्स्थापनाको काम सुरु गरेको थियो। फाउन्डेसनले 5 वर्ष आफै चलाएर गत असारमा तत्कालीन राप्ती उपक्षेत्रीय अस्पताललाई हस्तान्तरण गरेको थियो। उपक्षेत्रीय अस्पताल राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा हस्तान्तरण भएपछि पुनर्स्थापना गृह पनि बन्द भएको हो। पोषण पुनर्स्थापना गृह बन्द भएपछि कुपोषित बालबालिकाको उपचारमा समस्या देखिएको छ। उनीहरू बच्चा लिएर आउने तर उपचार नपाएर फर्कने गरेका छन्।
बच्चालाई अलिक कुपोषण भयो कि भनेर ल्याएको हो। अब खै त थाहै भएन त, अब बन्द भयो भनेर।
थाहै भएन।
अब नेपालगञ्ज लग्ने भन्नुहुन्छ र अब लग्ने त होला नेपालमा।
पोषण गृहमा दाङसहित रोल्पा, सल्यान, रुकुम, प्युठान लगायत जिल्लाका कुपोषित बालबालिकाले स्वास्थ्य सेवा लिँदै आएका थिए। गत आर्थिक वर्ष 2073-74मा 155 जना बालबालिकाले पोषण गृहमा उपचार गराएका थिए। आवास गृह बन्द हुँदा 7 जना कुपोषित बालबालिकाको उपचार भइरहेको थियो। पोषण गृह बन्द गराएपछि उपचाररत बालबालिकाको बिचल्ली भएको छ।
उहाँहरूको ठाउँ अब अनुसार नेपालगञ्ज अथवा बुटोलको बारेमा जानकारी दिइरहेको छौँ। कतिपय पेसेन्टहरू चाहिँ जानुभएको छ, कतिपय पेसेन्ट त्यसो भए हामी फेरि सञ्चालन भयो भने आउँछौँ भनेर फर्किनु भएको छ।
राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानले भने चिकित्सकलाई आवासको समस्या भएकाले पोषण गृह खाली गरिएको र पोषण गृह छुट्टै सञ्चालन नभई अब व्यवस्थित रूपमा अस्पतालमै रहने बताएको छ। तर एक महिना बितिसक्दा पनि त्यसको कुनै तयारी भने भएको देखिँदैन। एबी न्युज खबरका लागि आरके शीतल, घोराही, दाङ।